हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. अनि आजको दिन, आजको भ्लग सुरु भइसक्यो है। अनि यस्तो दामी छ मौसम, प्लेन गराएर केही छैन होइन हौ, यस्तै छ। अनि आज हामी चाहिँ पिकनिक जान लाग्यो, को को जान्छ भनेर चाहिँ म एकछिनमा देखाउँछु। आज चाहिँ टन्नै सबैजना हुनुहुन्छ। आज हिमाल नि मस्त पाराले देखिरहेको दामी, हिउँ नै छैन हौ हिमालमा, के भएको। ल म चाहिँ अलिक केटाहरूको घर जाँदैछु। त्यो मम्मी ल यता आमा चाहिँ मस्त घाम ताप्दै हुनुहुन्छ। आमा कहाँ त नि हजुर त मेवाभित्र?
शीतल पनि।
शीतल पनि घाम पनि होइन, दुइटै खाएर बस्नुभयो आमाले। यता हेर्नु न, यता कता हो देखेको छैन। हेलो भन्नु न। आमा यहाँ घाम नि ताप्नु भएको अरे, शीतल नि खानु भएको अरे, धेरै पोलेर होला।
मुखा घाम्नु परेन।
अँ मुखा घाम्नी परेन, आमाले दिमाग लाउनु भएको छ। अनि भोक लाग्यो भने यता आमाले यहाँ मेवा टिपेर खान सक्नुहुन्छ होइन आमा? ल म चाहिँ केटाहरूको घर आएको छु। हामी चाहिँ पिकनिक जाने हो, कतिजना छौँ त थाहा छैन, टन्नै जना छौँ जस्तो लाग्छ। अनि चाहिँ इन्जोय गर्दै गर्नु होला साथीहरू है। यस्तै छ भ्लग त अब एक महिना एकचोटि आउँछ, कतै नि हिँडेको हुँदैन नि त, अनि त्यही भएर चाहिँ त्यस्तै हुन्छ। त्यसको लागि सरी गाइज, डेली अपडेट गर्ने नि कहाँ जानु यार, के को कन्टेन्ट लिएर आउनु, यसो सजेस्ट गर्नु ल साथीहरू है कमेन्ट बक्समा के कस्तो भ्लग लिएर आउँदा हुन्छ। अनि केटाहरू अझै निस्केका छैनन्, म केटाहरूलाई गएर निकाल्छु। यो ल है त, अहिले सबैजना जम्मा भएपछि भेट्नुपर्छ। अनि हामी जाने भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ केटाहरूको गाउँतिर हो है। यता चाहिँ मास्टन के भन्छ अरे आमा, हजुरको घरतिर के भन्छ अरे? अँ घर ठाउँको नाम के हो अरे? अँ मास्टन जाने अरे आज हामी चाहिँ पिकनिक खान, ड्राई पिकनिक है, त्यस्तो त्यो उस्तो होइन, ठिकै फ्यामिली ग्यादरिङ टाइपको। केटाहरूको फ्यामिलीमा म पनि जोइन हानिरहेको छु बेला बेलामा। हजुर नजाने आमा? रमाइलो हुन्छ नि सबैजना छौँ। अब बुढाबुढी भएपछि नि त्यस्तै हो नि आमा है, हिँड्नै मन लाग्दैन है, आफ्नै घर प्यारो। हिमाल चाहिँ अरू दिनभन्दा चाहिँ राम्रो देखिरहेको, यता यता हिउँ छ है, यता यता चाहिँ, यहाँ त छैन हौ माछापुच्छ्रेमा त के हो। अनि यता चाहिँ तोरी यस्तो बवाल लगाछन्, तोरी फलेपछि त फेरि खतरा देखिन्छ नि यहाँ। ल 10 घन्टापछि के हो दिदी यस्तो?
अब कुशलको भ्लगमा म मात्रै आउँछु होला।
आमा भाइरल दिदी, दिदी त एकदम लक्की हो के,
कसरी?
जुन भिडियो हाल्यो त्यही भाइरल। अनि मलाई पार्टी चाहिन्छ है छुट्टै, अरूलाई थाहा छैन।
म मेरै यत्तिकै भाइरल छु।
जसले भिडियो हाल्यो उही भाइरल। अनि अब हाम्रो चाहिँ पिकनिकको तयारी हुँदैछ है, यहाँ सबैजना यतै हुनुहुन्छ है।
लक्की हो के यत्तिकै।
यता अझै आमा, आमा सताइ गफ हान्यो मजाले, यता आन्टी हुनुहुन्छ अनि यता दिदी। अट्दैन हौ, अघि हुन्छ,
अगाडि राख्न पर्यो।
अघि यसमा यस्तो झुन्ड्याउने है, लिन्छ।
फेरि छुट्टिन्छ होइन।
फेरि डरै चाहियो।
ल सबैजनालाई भेटियो, उनीहरूलाई त गइसक्नु भएको छ है। अब हामी कतिजना छन् अब अलिकति माथि गएर देखाउँछौँ तपाईँहरूलाई। के छ अझै?
चलाउनेहरू।
अब म चलाउँछु त नि, केही छैन। तिमी किन त?
हामी यता उस के अरे बुढी बजारबाट जाने हो कि।
ल यता हेर न, ल भ्लगमा यता हेर, केही भन।
के हेर्ने हो?
ए मान्छे भयो।
नयाँ ज्याकेट।
ए नदेखेको मैले, नदेखेको मैले। दिदी चाहिँ यस्तो दामी भएर हिँड्नु भयो। यता हेर्नु न, हजुरले बोलेपछि त भाइरल हो कि स्योर।
चौकी चलाउ।
दम दम दम, हिँड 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 हिँड। ल हामी चाहिँ निस्किन्छ नि, निस्किनु लाग्यो। ल let's go let's go let's go. हुनुहुन्छ है, मस्त पाराले चलाइराख्नु भएको छ। अब चाहिँ let's go, म चाहिँ स्कुटी लैजान्छु। अब चाहिँ ढिलो हुन्छ है, सबजना रन्किसक्छन्। बल्ल डर हुन्छ।
बल्ल ठिक हो नि यहाँ ल।
ल सन्ध्या दिदी सुरु गर्नु हजुर। हुन्छ त्यसरी नि यसरी। ल चाहिँ यहाँ भाउजूको चाहिँ माइत आएको छौँ है हामी चाहिँ।
दामी आउँदो रहेछ सिनेमेटिक मोड। यो अहिले चाहिँ मैले चाहिँ 13बाट गरिरहेको छु, यहाँ चाहिँ 11 मसँग छ। दामी आउँदो रहेछ झन् सिनेमेटिक मोड त, पछाडि ब्लर अगाडि। हेलो स्वस्तिका,
भ्लग हो क्या?
अनि आऊ छिटो, भाइरल हुने अब आऊ।
हो, आज हामी कहाँ जाने रे भन्नु न।
तल झर न तिमी माथि बसेर, अनि
आउनु के माथि त्यो गेट लगाइदियो।
जुत्ता हाल्नै झ्याउला र हो। म माथि जान्छु है, सबैजनालाई भेट्छु। Let's go. नमस्ते आन्टी।
सक्यो भ्लग।
कहाँ सकिनु सन्ध्या दिदी? यता चाहिँ स्वस्तिकालाई आयो भने आयो, दामी आउनु रहेछ झन् सिनेमेटिक मोडमा।
हेलो, हामी आज कहाँ जाने रे?
ल ल बोल।
हामी आज कहाँ जाने हो सन्ध्या?
मम्मी,
मास्टना जाने हो। अनि सबैजना भएर कतिजना, 25 20-25 जना।
ओहो
यसमा पेन ड्राइभ छ।
अनि यहाँ सबै को को छ?
असारले बिहाको भिडियो हेर्ने भए यसमा छ है।
यहाँ रुपेश सुनि नि मेरो सानीमाको छोरा, अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ, अनि यहाँ चाहिँ सन्ध्या नक्कल पारेर आइछिन् नि।
फोटो देखाइदेऊ न।
यहाँ फोन आयो, फोन आयो।
हामी चाहिँ अब निस्किन लाग्यो है दिदीको घरबाट। यता सुन दाइ आइसक्नु भयो, हामी चारजना छौँ यता।
हेलो,
यी स्वस्तिका कति भ्लगर छ छिटो के।
हेलो हेलो, ल ल स्वस्तिका समात तिमी नि आजको।
ए ल हेलो, अब हामी यहाँ घरबाट हिँडेको। यहाँ चाहिँ म कुशल दाईसँग हिँड्दैछु भने पछाडि दिदी भिना चाहिँ आउँदैछन्।
अलि अगाडि आऊ, अलि अगाडि आऊ क्या।
ए ल बाई बाई। अब हामी बाटोमा पनि देखाउँदै गर्छौँ।
फाइनली गाइस हामी चाहिँ आइसक्यौँ है, डेस्टिनेसनमा आइसक्यौँ हामी चाहिँ। यो के भन्छ जसलाई यो ठाउँको नामलाई?
ढुङ्गे स्थान चौतारी, ढुङ्गे स्थान
हजुर,
मास्टनाको ढुङ्गेस्थान चौतारी।
मास्टरनाको ढुङ्गेस्थान चौतारी रे यो चाहिँ। यस्तो दामी छ। ल मेरो पछाडि चाहिँ उज्जवल दाई र स्वस्तिका छिन्। अनि यस्तो सिँढी सिँढी चढेर जानुपर्छ हामी चाहिँ। यो चाहिँ हाम्रो सेकेन्ड टाइम है। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ मैले चाहिँ भ्लगै बनाएको थिएन यहाँ आउँदाखेरि चाहिँ। सबसे लास्ट ग्रुप हामी। के छ, कतिको एक्साइटेड हो?
ठिकै।
ठिकै ल है, अब हामीसँग वहीँ गएर भेट्छौँ है तपाईँहरूलाई। सिँढी सिँढी हिँडेर हामी चाहिँ आइहाल्छौँ। दारी नफालेर यस्तो भएर। सो साथीहरू है, अब हामी चाहिँ यहाँ मस्त पाराले घाम ताप्दैछौँ। यता चाहिँ सबैजना हुनुहुन्छ है। अब एक एक गरेर डिस्क्राइब गर्ने कुरो त भने यहाँ डेन्जर धेरैजना हुनुहुन्छ है। अनि उता चाहिँ सेप्लाहरू उज्जवल दाईहरू चाहिँ तास खेल्दै हुनुहुन्छ। ल हेलो सुरज दाई, सुरज दाई हाम्रो एकदम
के ठाउँ हो दाइ?
यसलाई त के भन्छ
हेन्सी दाई,
के चौतारी भन्छ के हो थियो कि तल, मैले बिर्सिसकेँ अहिले।
कपिराइट लाग्छ कि यस्तोमा? अनि गीतले कपिराइट लाग्छ कि, त्यही भएर बोला बोला हो के
ए कपिराइट लाग्यो नि अब के हामीले त्यस्तो कपी गरेको होइन कसैको।
युट्युबले फेरि भन्दैन नि त त्यो। दामी छ है गाउँ त है।
राम्रो छ यो आउने व्यवस्था पनि राम्रो बनाएको छ यहाँको समितिले, यसको लागि चाहिँ धन्यवाद। तर यहाँ टिकट आउनुहुन्छ भने चाहिँ यो मास्टना चाहिँ राम्रो छ।
अनि तपाईँहरू पनि पिकनिक खाँदा अनि यस्तो त्यो मनपर्छ भने चाहिँ
धेरै ग्रुपलाई त नअट्ला, तर 35-40 सम्मको लागि चाहिँ अट्छ।
तपाईँहरू पनि अनि आउन सक्नुहुन्छ।
ड्राई पिकनिक अनि पकाएर खान पनि मिल्छ यहाँ। यहाँ टिकट सिस्टम चाहिँ छैन जस्तो लाग्यो खासै टिकट, तर यस्तो राम्रो बनाइदिनु भएको छ फेरि बाटो पनि
त्यस्तो केही प्रब्लमै छैन हौ। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ, यस्तो फ्रेस फ्रेस हावा खान सक्नुहुन्छ यहाँ आएर पनि होइन।
मास्टनाको
पिकनिक खान सक्नुहुन्छ, साथीहरूसँग बस्न सक्नुहुन्छ, मोज गर्न सक्नुहुन्छ।
त्यही सबै।
सबै रमाइलो गर्न सकिन्छ यहाँ।
अनि यता चाहिँ दामी व्यवस्था चाहिँ दामी गरेको है। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो, यो हाम्रो चाहिँ सेकेन्ड टाइम हो।
यहाँ भलिबल खेल्न पनि मिल्छ है, तर सेकेन्ड टाइममै यो भन्दा पहिला चाहिँ हामी बिहान हुँदै आएको थियौँ एकचोटि। अब यहाँ भन्न मिल्छ कि मिल्दैन भन्न खोजेको दिदीहरूको बिहा नहुँदै, हामीलाई बिहा नहुँदै होइन, सन्ध्या र सुजन दाईको बिहा नहुँदै हामी आएको थियौँ एकचोटि, ल्याउनु भएको थियो।
बिहा नहुँदै दिदी, उसको दिदीको है, फेरि हामीलाई सोच्नु अनि ल बिहेको भ्लग हेर्नु भएन भने गएर हेर्न सक्नुहुन्छ।
तर यहाँ माथि हेर्नुहोस्, हेर्नै पर्छ, हेर्नु।
हामी चाहिँ कतिवटा साधन लिएर आएको छौँ, उताको 3जना, एउटा कार भइहाल्यो, उता बाइक, ओहो यता सबै यता हेर्नु न। ल बधाई छ, मैले त अनि हजुरलाई कङ्ग्रेचुलेसन भन्नै बिर्सेको। ल ल एकदम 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 बधाई छ।
यार।
अब हामी चाहिँ खानासाना खान्छौँ, के के खाने हो। यता चाहिँ केटाहरू छन्। भ्यू त देखाएको देखाइ छ यार, यत्रो दामी भ्यू। यता चाहिँ हिमालहरू छ है, तर अहिले त छेकिसक्यो। यस्तो दामी ठुलो रुख छ, त्यही हो डाँडाकाँडा, यही त हो रमाइलो। जल्दै अब कहिले हो कहिले हो जाने यस्तो सेक्को सेक्को यार।
कहाँ सिक्नु भने मैले भन्थेँ नि तिमीलाई।
अँ कहिले भन्नुभयो?
युके एप्लाई गरिदिएको भन्थेँ।
अनि जाने हो भनेर त कहिले भन्नुभयो? कपिराइट लाग्छ कि सुरज दाई एकछिन यार। ल सुरज दाई एकदम धेरै स्वागत छ मेरो च्यानलमा। यता हेर्नु, हस् मात्रै भन्नु न, यता हेर्नु के भनेर छिटो छिटो दुई चार शब्द भन्नुहोस्।
ल ल, यता आऊ है यता।
ल म भाँडा लिएर जान्छु, मैले चाहिँ यहाँ राखेको छु अहिले चाहिँ। अहिले खानुपर्छ। यो नि मेरो हो, यो पनि मेरो हो।
अचार हालिदिएँ तिमीलाई।
ओइ ओइ धन्दै गोल भएको।
दाइ भाइ।
म चाहिँ खाना लिन गइरहेको छु है। सकिन्छ सुरज दाइ र दिवस दाई।
अचार हाले होइन। यो समाउनु दुइटा हातले।
दुइटाले
दुइटा हातले समाउनु, अब खस्दो रहेछ।
ल धन्यवाद दिदीलाई। यता हेर्नु, यता यता
भरे आउँछ कि आउँदैन?
भरे आइहाल्छ नि।
गएँ है मैले त गएँ।
हजुर रुक है।
अचार।
ल ल ल भाउजू अलि धन्यवाद। उज्जवल दाई ल ल ल ल ल ल ल ल।
नपुग्नु है।
हाम्रो स्वस्तिकाबाट है यहाँ।
यो चाहिँ भान्से स्वस्तिका हो चनाको होइन।
अनि डेन्टिस्ट पढेर अनि के हो त नि यो एचएमको
अब यो एचएम के अरे पार्ट टाइम
पार्ट टाइम रे।
यसरी पनि चटपटे बनाउनु।
ल धन्यवाद। चाहिँ सुरु गर्छौँ है यस्तो मस्त पाराले। सुजन दाको त पार्टीमा, सुजन दाको त पार्टीमा। सो गाइस चाहिँ हामीले चाहिँ भातसात खाएर चाहिँ बसिसक्यौँ। अब चाहिँ हल्का रेस्ट हुन्छ अनि एकछिन रमाइलो हुन्छ, अनि त्यसपछि चाहिँ कन्सर्ट जानुपर्छ। कन्सर्ट कन्सर्ट को बोय यो दिवस त हिरो भएर आउनु भएको त दाइ के हो?
कसको? सधैँ हिरो हो नि यार।
सुजन दाइ कता?
पार्टीमा।
टकिला सर्ट हान्नु नि त। ल ल ल ल टकिला सर्ट यम्पो कागती खुवाइदिउँ,
नसम्झाउ त्यसलाई, नसम्झाउ त्यसलाई।
कागती खुवाइदिउँ। चाहिँ हामी चाहिँ पिकनिक खाएर पनि सकिसक्यौँ। अब हामी चाहिँ निस्किन लागेको है। अब चाहिँ कन्सर्ट हेर्न जानुपर्छ कोबवेबको एनटिएचएमसीमा। ल चार्ज पनि 10% भइसक्यो। बाई बाई गाइज। ल स्वस्तिका बाई बाई भन न, बाई बाई।
हेलो
ल सन्ध्या दिदी छिटो बाई बाई।
हामी अब यहाँबाट हिँड्न लाग्यौँ।
ल केटा bye bye
एकदम भ्लगमा नि हेरिदिनु न।
bye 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 सेवारो बाई बाई गाइज। चाहिँ हामी चाहिँ घर फर्किन लाग्यौँ। यहाँ रिहर्सल चलिरहेको टिकटक स्टारहरूको होइन।
ल खासमा यसो हेऱ्यो त हिलो गर्दाखेरि
भाइरल भयो भने यिनीहरूले मलाई पार्टी दिएनन् भने म उडाइदिन्छु यिनीहरूलाई। यहाँ यस्तो दामी मौसम, यस्तो दामी उस छ क्या मौसम भन्न आएको छ, यस्तो दामी घाम लागिरह यहाँ।
यतापट्टि बस, हामी यसरी बस्छौँ।
एकछिन बाइक जानु। ल गाइज है, इन्जोय गर्दै गर्नु होला।
भन्न चाहन्छु। सो गाइज, अब हामी चाहिँ जान लाग्यो। मसँग चाहिँ गेट पास छ एनटिएचएमसीमा। फुड फेस्ट चलिरहेको आइसक्यो जस्तो। छिटो छिटो छिटो, let's go, ढिलो हुन्छ। अब हामी उहीँ गएर भेट्छौँ है तपाईँहरूलाई। उता दाइ छन् पछाडि आइसक्यो क्या ल। Let's go, let's go, bye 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 guys. Happy food fest होइन। हामी चाहिँ इन्टर गरिसक्यौँ है। सो गाइज, अहिले हामी चाहिँ घर आइपुगिसक्यौँ है कन्सर्ट हेरेर। अनि चाहिँ आज चाहिँ के गरेँ भन्नु पर्दाखेरि चाहिँ हामी चाहिँ दिउँसो चाहिँ पिकनिक गयौँ है अजयहरूको फ्यामिलीसँग मास्टरना भन्ने ठाउँमा। एकदम रमाइलो भयो। हामी चाहिँ कतिजना थियौँ, 20-25 जनाभन्दा त बढी नै थियौँ। रमाइलो भयो। अनि त्यसपछि चाहिँ हामी चाहिँ 4 बजीतिर घर फर्केको थियौँ। अनि त्यसपछि चाहिँ हामी आएर एकछिन फोन सोन चार्ज गरेर अनि चाहिँ हामी फेरि कन्सर्टतिर गयौँ। त्यस्तै कोक वेबको कन्सर्ट थियो एनटिएचएमसीमा, रमाइलो भयो। धेरै चाहिँ देखाउन पाइनँ किनभने चाहिँ कपिराइट लाग्छ क्या। कपिराइट लाग्यो भने चाहिँ अनि हल्का मन दुख्छ, च्यानल उठ्छ फेरि, अनि त्यस्तो भयो भने। त्यही भएर चाहिँ मैले थोरै थोरै एउटा गीतको मात्रै क्लिप्स राखेको छु। अनि खासै मैले गीत पनि सुनेको थिएन अरूको चाहिँ, कोब वेबको चाहिँ अरू गीतहरू चाहिँ सुनेको थिएन, एउटा मात्र सुनेको थिएँ, त्यही मात्र राखेँ। अनि आशा छ कि माया गरिदिनुहुन्छ। अनि चाहिँ भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ, मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। अनि आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो? See you in the next vlog. Bye guys.